लालिगामा बार्सिलोनाको अर्को सुपर नेसेसरी विन थियो जुन आज चाहिँ त्यो चाहिँ आज निकालेको छ बार्सिलोनाले चाहिँ 4-1 को फराकिलो अन्तरले आज बार्सिलोनाले चाहिँ यो जित निकालेको छ। यससँगै चाहिँ अब शीर्ष स्थानमा रहेको रियल म्याड्रिडसँग चाहिँ 2 अन्तरले र त्यो दोस्रो स्थानमा रहेको एथलेटिको म्याड्रिडसँग चाहिँ 1 अन्तर चाहिँ ग्याप रहेको छ, जुन चाहिँ अब लालिगा रेस चाहिँ अझै इन्ट्रेस्टिङ गराउन चाहिँ यसले सही भूमिका खेलेको छ। सेभिल्लामाथि चाहिँ अवे गेम एकदमै गाह्रो होला भन्ने यहाँ टोन थियो र गाह्रो पनि भयो। जे 64औँ मिनटमा फर्मिन लोपेजले रेड कार्ड पाएर 10 म्यानमा सीमित बार्सिलोनाको टिमलाई सेभिल्लाले गोल हान्न सकेन र यसको लागि चाहिँ बार्सिलोनाको डिफेन्सिभ एकदमै राम्रो थियो। डिफेन्सिभले डिफेन्सको काम गर्नु र त्यसमाथि पनि अब त्यसलाई चिरेर अनि गोल र असिस्टहरू दिनु चाहिँ बार्सिलोनाको डिफेन्स चाहिँ एकदमै सुधारिएको डिफेन्स लाइनअप भन्न सकिन्छ। हिजो भएको मड्रिड ड्र हुँदा साथ चाहिँ बार्सिलोना चाहिँ आजको जित चाहिँ हर हालतमा जित्नुपर्ने थियो, किनभने यो पोइन्टको ग्याप हटाउनको लागि चाहिँ आजको जित चाहिँ सुपर नेसेसरी थियो। यसको लागि चाहिँ बार्सिलोना चाहिँ के गरेर देखाउनु पर्ने थियो सेभिल्लाको होम ग्राउन्डमा र त्यो चाहिँ गरेर देखाए पनि 10 म्यानमा सीमित बार्सिलोनाको टिमले चाहिँ सेभिल्लाको टिमलाई उसकै घरमा गएर 4-1 हान्नु भनेको यो ब्रिलियन्ट पर्फर्मेन्स बार्सिलोनाको टिम। तर आज पनि पेड्रीको त के बयान गर्नु भयो, हरेक गेममा चाहिँ पेड्री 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 भनिरहेको छ। हुन पनि पेड्रीले अब राम्रो गरिरहेछ, त अब पेड्री नभन्दा कुरै भएन। त्यससँगै डियोङ पनि एकदमै राम्रो छ। हालाकि अब चाहिँ अरू प्लेयरहरू चाहिँ अब जस्तो रोनाल्ड अराउजो चाहिँ अर्ली चाहिँ सब्सटिट्युट भयो, सायद त्यो इन्जुरीकै न्युज आउँछ होला सायद है, माइनर इन्जुरीकै न्युज आउँछ होला रोनाल्ड अराउजोको। त्यसको रोनाल्ड अराउजोको सब्सटिट्युट कुबार्सी आयो। त्यसै 46 मिनटमा चाहिँ जब फर्मिन चाहिँ सेकेन्ड हाफमा फर्मिन सब्सटिट्युट हुँदा बित्तिकै चाहिँ उसले चाहिँ ब्रिलियन्ट गोल हान्यो र छिटै पनि गयो। 64 मिनटमा नै रेड ट्याकल थियो जुन चाहिँ अब एकदमै रेफ्रीको डिसिजन चाहिँ एकदमै राम्रो थियो। त्यो त अब रेड कार्ड नै हुनुपर्ने थियो, त्यो किसिमको ट्याकल चाहिँ त्यो राम्रो होइन। गेमको स्पिड चाहिँ जुन चाहिँ गेमको स्पिडलाई फेरि त्यो किसिमको ट्याकलले र त्यो रेड कार्ड चाहिँ उचितै थियो। र आजको गेममा 4 गोल भयो, जुन चाहिँ राफिना 1, लेवान्डोस्की, फर्मिन लोपेज र एरिक गार्सियाले चाहिँ 1-1 गोल गरेर 4 गोलहरू गरे। यससँगै चाहिँ लेवान्डोस्की चाहिँ पिचिची अवार्डमा मेरिस लागि छ एम्बाप्पे भन्ने र चाहिँ राफिनाको सराहनीय उत्कृष्ट पर्छ। राफिनाको त्यो गोल हरिक थियो त्यो गोल चाहिँ। अब फ्रान्सको पत्रिकाले चाहिँ जस कभरेज गरिसकेपछि त्यो किसिमको पर्फर्मेन्स चाहिँ देखिनै पर्ने थियो राफिनाको र डे बाई डे चाहिँ त्यो किसिमको पर्फर्मेन्स चाहिँ राफिनाको देखिँदै आएको छ। र यसको साथै चाहिँ अब बार्सिलोना चाहिँ एकदम कम्फर्टेबल विन निकाल्ने 4-1को। अब यो सँगै चाहिँ अब बार्सिलोनाको यसपछिका फिचरहरू चाहिँ अलिकति दुई तिनवटा फिचरहरू चाहिँ अलिकति सजिलो नै छ। रायो भल्कानो अनि लास पाल्मासहरू प्लेयरहरू अब यिनीहरूसँग चाहिँ क्लबहरू यिनीहरूसँग चाहिँ राम्रोसँग खेल्नुपर्ने हुन्छ। अब यससँगै चाहिँ अरू क्लबहरूले चाहिँ पोइन्ट लुज गर्यो भने सम्भवतः बार्सा चाहिँ शीर्ष स्थानमा उठ्ने चान्स म्यासिभ छ। दुई तिनवटा फिचर अगावै चाहिँ यदि बार्साले पोइन्ट ड्रप गरेन भने शीर्ष स्थानमा आउनु असै छैन। बार्सिलोना चाहिँ टफेस्ट विन थियो आजको। सुरुमा फर्स्ट हाफमा चाहिँ एकदमै टफ थियो बार्सिलोना, सेकेन्ड हाफमा बार्सिलोनाले राम्रो कमब्याक गरेर 4-1को दामी विन निकालेको छ। अब यसपछिको गेममा पनि प्लेयरहरू इन्जुर्ड हुन्छ कस्तो हुन्छ, रेड कार्डले कति हुन्छ, कति एउटा गेमसम्म लुज गर्ने हो, त्यसमा रेफ्रीहरू डिसिजन गरेर अनि रेफ्री अथवा अरू डिसिजन गरेर चाहिँ फर्मिनको पनि त्यही किसिमको चाहिँ म्याच ब्यान हुन सक्छ र अरू कुराहरू चाहिँ ठिकै छ। र बार्सिलोनालाई फेरि पनि बधाई, हामी सबै बार्सिलोना फ्यानहरूलाई धेरै धेरै बधाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद भन्दै यो भिडियो यतिमै टुङ्ग्याउँछु। धन्यवाद। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्।